साथीहरू नमस्कार। आजको भिडियोमा हामी विश्वकै टप 5 धनी व्यक्तिहरूको विषयमा चर्चा गर्नेछौँ। उनको सम्पत्ति कति, उनको पढाइ कति र उनको घर कहाँ छ भन्ने विषयमा आजको भिडियोमा म तपाईलाई प्रस्तुत गर्ने कोसिस गर्नेछु। कति पनि ढिला नगरी लागौँ हामी आजको भिडियोको टपिकतर्फ। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई टक्क एक लाइक गरिदिनु होला। विश्वको सबभन्दा 5 धनी व्यक्तिहरू मध्येको 5 नम्बरमा छन् ल्यारी एलिसन। उनको जन्म अगस्त 17, 1944मा न्युयोर्क सहरमा भएको थियो। उनी अमेरिकी व्यापारी र उद्यमी हुन्। उनले सफ्टवेयर कम्पनी ओरेकल कर्पोरेसनको स्थापना गरेका थिए। उनी 1977 देखि 2014 सम्म ओरेकल कम्पनीका प्रमुख अधिकारी थिए र उनी अहिले यसको प्रमुख टेक्नोलोजी अधिकारी र कार्यकारी अध्यक्ष छन्। 14 जुलाई 2024 को डेटा अनुसार उनीसँग अहिलेसम्मको कुल सम्पत्ति 179.8 बिलियन अमेरिकी डलर रहेको छ र उनी विश्वका धनी व्यक्तिहरूमध्ये 5 स्थानमा परेका छन्। अनि विश्वको सबभन्दा धनी व्यक्तिहरूमध्येको 4 नम्बर लिस्टमा रहेको छ मार्क जुकरबर्ग। मार्क जुकरबर्गको जन्म मे 14, 1984मा अमेरिकामा भएको थियो। उनले सामाजिक सञ्जाल फेसबुक र यसको मूल कम्पनी मेटा प्लेटफर्मको स्थापना गरे र यो मेटा कम्पनीका अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत र नियन्त्रण गर्ने काम उनी स्वयं आफैले नै गर्दछन्। उनी छोटो समयका लागि हार्वर्ड विश्वविद्यालयमा पढेका थिए, जहाँ उनले 2004मा आफ्नो साथीहरूसँग मिलेर फेसबुक सुरु गरे। उनी 23 वर्षकै उमेरमा विश्वकै सबैभन्दा कान्छो अरबपति बनेका थिए र उनीसँग अहिलेको समयमा 185.4 बिलियन अमेरिकी डलर रहेको छ र 2024 को डेटा अनुसार उनी विश्वका धनी व्यक्तिहरू मध्येको 4 नम्बर स्थानमा पर्न सफल भएका छन्। र विश्वका धनी व्यक्तिहरू मध्ये 3 नम्बरमा छन् बेर्नार्ड अर्नाउल्ट। 5 मार्च 1949मा फ्रान्सको रोवक्स भन्ने ठाउँमा उनको जन्म भएको थियो। हाल उनी 75 वर्षका भए। उनी एक फ्रान्सेली व्यापारी तथा लगानीकर्ता हुन्। विश्वको सबैभन्दा ठुलो विलासिताको सामान कम्पनी एलभीएचएमका संस्थापक, अध्यक्ष र सीईओ हुन्। उनी एक सम्पन्नशाली परिवारमा हुर्किएका हुन्। उनले इकेले पोलिटेक्निकलमा इन्जिनियरिङ गरेका थिए। आफ्नो करियर बुबाको कम्पनी फेरेट साबिलेनमा सुरु गरे। आफ्नो ध्यान घर जग्गामा सार्दै लग्जरी क्षेत्रमा उनको भविष्यको करियरको लागि आधार खडा गरे र उनी अहिलेको जुलाई 2024 को डेटा अनुसार उनीसँग 191.1 बिलियन अमेरिकी डलरको सम्पत्ति रहेको छ र उनी अहिले विश्वको तेस्रो धनी व्यक्तिमा पर्दछन्। र विश्वको धनी व्यक्तिहरूको लिस्टमा नम्बर 2 मा छन् जेफ बेजोस। उनको जन्म 12 जनवरी 1964मा अल्बुकर्क भन्ने ठाउँमा भएको थियो। उनको बाल्यकाल ह्युस्टन र मियामीमा बितेको थियो। उनले प्रिन्सटन विश्वविद्यालयबाट 1986मा इलेक्ट्रिकल इन्जिनियरिङ र कम्प्युटर विज्ञानमा स्नातक गरेका थिए। सन् 1986 देखि 1994 को समयमा सम्बन्धित क्षेत्रहरूमा वाल स्ट्रिटमा काम गरेका थिए। बेजोसले सन् 1994 को मध्यममा न्युयोर्क सहरदेखि सिएटलसम्मको सडक यात्रामा एमाजोनको स्थापना गरे। सुरुमा एमाजोन कम्पनी एक अनलाइन पुस्तक पसलको रूपमा काम गर्थ्यो। त्यसपछि अडियो र भिडियो स्ट्रिमिङ, क्लाउड कम्प्युटिङ र आर्टिफिसियल इन्टेलिजेन्ट अर्थात् एआई सहित अन्य विभिन्न ई वाणिज्य उत्पादनहरू र सेवाहरूमा विस्तार भएको छ। एमाजोन कम्पनी संसारको सबैभन्दा ठुलो अनलाइन बिक्री कम्पनी हो। बेजोसले सन् 2000मा एरोस्पेस निर्माता र सब अर्बिटल स्पेस फ्लाइट सेवा कम्पनी ब्लू ओरिजिनको स्थापना गरेका थिए र उनी 2017 देखि 2021 सम्म विश्वकै 1 नम्बर धनी व्यक्तिमा पर्दथे। 26 जुलाई 2024 सम्मको डेटा निकाल्दा उनको कुल सम्पत्ति 215.9 बिलियन अमेरिकी डलर रहेको छ र उनी 2024 सालमा विश्वकै दोस्रो धनी व्यक्तिमा पर्न सफल भएका छन्। र अहिले विश्वको 1 नम्बर धनीमा को छ भनेर त तपाईहरुलाई भन्नै पर्दैन, अफकोर्स एलोन मस्क। उनको जन्म जुन 28, 1971मा भएको थियो। अहिले चाहिँ उनी ठ्याक्कै भन्दाखेरि 53 वर्षका भए र अहिलेको अवस्थामा उनी बस्ने ठाउँ भनेको बोका चिका, टेक्सस। इलेक्ट्रिकल कार निर्माता टेस्ला र स्पेसएक्स लगायतका धेरै कम्पनीहरूका मालिक हुन् एलोन मस्क। उनीसँग हाल टेस्लामा 23% सेयर छ। उनको सम्पत्तिको 2/3 भाग टेस्लाकै सफलतासँग जोडिएको छ। उनले 2022मा 44 बिलियन अमेरिकी डलरमा ट्विटर किनेका थिए।
2010मा एलोन मस्कले टेस्लाको कम्पनी सार्वजनिक गरेका थिए। उक्त कम्पनीले 2020 र 2021 को अवधिमा बजार पुँजीकरण उल्लेखनीय वृद्धि गरेर विश्वका 10 धनी व्यक्तिहरूको स्थानमा एलोन मस्कलाई पुर्यायो। र अहिले उनको टोटल नेटवर्कको कुरा गर्दा 252.4 बिलियन अमेरिकी डलर रहेको छ। र एलोन मस्क अहिले विश्वकै सबैभन्दा धनी एक नम्बरमा पर्न सफल भएका छन्। यी डेटाहरू चाहिँ मैले गुगलमा विकिपेडियाबाट लिएको थिएँ। हुन त छुट्टै छुट्टै वेबसाइटमा हेर्दाखेरि यिनीहरूको टोटल नेटवर्थ छुट्टा छुट्टै नै हुन्छ हैन, तर 2024मा सार्वजनिक गरेको अनुसार चाहिँ यिनीहरूको ओरिजिनल नेटवर्थ चाहिँ यो भनिएको छ, जुन मैले अहिले तपाईहरुलाई भने। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि फेरिका दिनहरूमा सबभन्दा सुरुमा तपाईको सामु आइपुगोस्। हामी अर्को भिडियोमा छिटै भेट हुनेछौँ। धन्यवाद।